यो प्रोग्राममा फेरि पनि म स्टेजमा बोलाउन चाहन्छु हाम्रो यो टिमको अभियन्ता, हाम्रो कम्पनीको ट्रेनर जुनु लिम्बू म्यामलाई एकचोटि जोरदार ताली बजाएर उहाँलाई स्टेजमा बोलाउन चाहन्छु। हस्, धन्यवाद।
Thank you so much sir. समस्याको पहाडसँग जुझ्नुपर्छ, समस्याको पहाडसँग जुझ्नुपर्छ, माटोलाई जोगाउन एकजुट हामी हुनुपर्छ, रासायनिक मलको प्रयोग कम हामीले गर्नुपर्छ, जैविक मल प्रयोग गरी उत्पादन बढाउनुपर्छ, उत्पादन बढाउनुपर्छ। आज जैविक मल प्रयोग गरौँ रासायनिकको साटो, एउटी आमा जन्म दिने अर्को आमा माटो, माटो बचाउ 80 अभियान 2080 यस कृषक उत्प्रेरणात्मक तालिम यस हाम्रो कर्णाली बचत तथा ऋण सहकारी संस्थाले यस पत्री शनिचरेमा आयोजना गर्नुभएको छ। यस कार्यक्रमको अध्यक्षता गरिरहनुहुने यसै संस्थाका सचिव आदरणीय भूपाल सर, आजका यस कार्यक्रमका प्रमुख अतिथि यसै वडाका वडाध्यक्ष आदरणीय सर, विभिन्न वडाबाट आउनुभएका हाम्रा वडाध्यक्ष सरहरू र प्रतिनिधि म्याम सर म्यामहरू र मेरो Mind Power and Career Development International Training सेन्टरका chairman, mind power trainer, business coach, life coach, motivational speaker आदरणीय गुरु बीपी रेग्मी सर, हाम्रो संस्थाका चेयरम्यान आदरणीय mind power trainer Ambika Ghimire ma'am, मेरा सहकर्मी मित्रहरू र यसै संस्थाका सम्पूर्ण कर्मचारी सर म्यामहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सङ्घ संस्थाका अध्यक्ष सर म्यामहरू र यहाँ महानभन्दा महान उपस्थित हुनुभएका मेरा आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा स्वीकार्नुहोस् म जुनु लिम्बूको तर्फबाट हार्दिक नमस्कार एवं स्वागत गर्न चाहन्छु। पक्कै पनि म पनि एक कृषककै छोरी हुँ, कृषककै सन्तान हुँ। यही माटोमा हुर्केँ, यही माटोमा जन्मेँ, खेलेँ, बढेँ, ठुलो भएँ। तर मैले पनि आजभन्दा 4-5-6 महिना अगाडिसम्म माटोको भाव बुझेको थिइनँ। यही हुर्कियो तर माटोको भाव नबुझ्दाखेरि अहिले मलाई दुःख लाग्छ, किनकि म मात्र होइन, मलाई जन्म दिने मेरो आमा बुवादेखि लिएर मेरो हजुरआमा सम्पूर्ण यही माटोमा जन्मिनु भयो, यही माटोमा हुर्किनु भयो। उहाँहरूले नै सिकाउनु भयो यही खेल्न हुर्किन, तर मैले बुझ्न सकिनँ त्यो भाव। आजभन्दा 4-5 महिना अगाडि जब हाम्रो सरले काठमाडौँबाट यो कुरा बुझ्नु भएर आइसके पछाडि हामी सम्पूर्ण टिमलाई जानकारी दिनुभयो, हामी त साँच्चीकै जुन ठाउँमा हुर्केका छौँ, जुन माटोमा उभिएका छौँ, त्यो माटो नै बिरामी रहेछ। त्यस पछाडि मैले पनि सोचेँ, मैले देशको नागरिक हो भने सम्पूर्ण ठाउँमा जाँदाखेरि मैले मेरो अधिकार यो हो भनेर म आवाज उठाउँछु भने म यो देशको नागरिक भइसकेपछि मेरो पनि त यो देशमा केही कर्तव्य होला। त्यतिखेर मलाई सोच आयो। त्यस पछाडि अब मैले पनि यो देशको लागि केही गर्नुपर्छ भन्ने मेरो सोच आइसके पछाडि म यो माटो बचाउ अभियानमा जोडिन पुगेको हुँ। र म पनि कृषि विज्ञ वैज्ञानिक भएर आएको होइन। जब हामीले त्यो रामपुर कलेजमा गएर सम्पूर्ण टिम विज्ञहरूसँग, कृषि विज्ञहरूसँग, वैज्ञानिकहरूसँग बसेर जब मैले ट्रेनिङ लिइसके पछाडि यहाँ आएर मैले जानेका कुराहरू, तपाईँहरू समक्ष पुर्याउन सकेँ भने म धन्य हुन्थेँ भनेर यहाँ आएको छु। पक्कै पनि आज मलाई दुःख लाग्छ क्या, मैले स्कुलमा पढ्दै गर्दाखेरि।
तर यहाँनिर हेऱ्यो भने 50 क्रस 60 क्रस वर्षको आमा बुवाहरूलाई मात्र देख्न पाउने। खै त हामी कस्तो युवा जनशक्तिहरू, सबैको घरमा छोराछोरी हुनुहुन्छ, भाइ बहिनी हुनुहुन्छ, किन बुढा आमा बुवाहरू मात्रै त्यो खेतमा देख्नु परेको? दुःख लागेर आउँछ, मेरो मनभित्रबाट रुन मन लाग्छ मलाई त्यो अवस्था देख्दाखेरि। ती आमाहरू बुवाहरूमा आफ्नोमा बल तागत नहुँदाखेरि पनि त्यो खेती गर्नका लागि जान परेको अवस्था देखिरहेको छु। भने हामी कस्तो खालको छौँ क्या, हाम्रो सोच कहाँदेखि कहाँसम्म पुगेको छ। यहीँनिर पथरी माथि पथरीको चौकमा अथवा बेलबारीमा, दमकमा हेरौँ, ठुलो ठुलो सहरमा हेरौँ, ठुलो ठुलो इन्स्टिट्युट खोलेको छ, जापानिज भाषाको, कोरियन भाषाको। म देख्छु क्या, बिहान 5 बजेदेखि बेलुकाको 5 बजेसम्म लगभग एउटा कक्ष, एउटा उयोमा समयमा पढ्नका लागि एउटा कक्षामा बस्दा लगभग 500-600 विद्यार्थी बसेर लामबद्ध लागेर पढ्नुहुन्छ क्या, त्यो चाकच भएर। त्यहाँ देख्छु, मैले देखिरहेको हुन्छु, एक वर्ष मात्र पढ्नु हुँदैन, मेरो खुद आँखाले देखेको छु, एक वर्षमा पनि पास हुनु भएन, 2 वर्षमा पनि पास हुनु भएन, गर्दा गर्दै 7 वर्ष लगाएर पनि पास भएर विदेशी राष्ट्रमा आफ्नो श्रम बेच्न जानुभएको मेरो खुद आँखाले देखेको छु क्या। अब हेर्नुहोस्, त्यो कोरियामा गएर गर्ने के हो हामीले? लगभग 90% व्यक्तिहरू यहाँबाट जति पनि जानुहुन्छ, हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरू, उहाँहरूले गर्ने भनेको कृषि नै हो। 10%मा मात्रै त्यो म्यानुफ्याक्चरमा गर्नुहुन्छ। भने पछाडि त्यहाँ त्यो देशमा गएर कृषि गर्नु पर्छ भने त हामीले यहाँ नपढेको मान्छेले पनि त खनजोत गरेर, कोदालो चलाएर, कुटो कोदालो चलाएर गरी खाएकै थियौँ नि। त्यहाँ गएर अर्काको देशमा गएर चाहिँ हामीले कुटो कोदालो खन्न पनि किन 7-7 वर्ष पढेर जानुपर्ने? भने पछाडि त्यो देशको सरकार कतिसम्म सचेत भइसकेको छ। यदि विदेशी मुलुकबाट आएको श्रमिकहरूले मेरो माटोमा हाल्नुपर्ने कुरा नहालेर कतै अर्को विषादी त हालेर मेरो माटोलाई बिगारिदिँदैन, उहाँहरूको चेत सब सोचमा कति परिवर्तन आएछ। त्यस कारणले तपाईँहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु, आज मैले यहाँ केही कुरा भनेर या मेरो सरले भन्नु भएर या यहाँको स्थानीय सरकारले केही गरिदिनु भएर या क्षेत्रीय सरकारले केही गरिदिनु भएर या केन्द्रीय हाम्रो राष्ट्रको सरकारले गरिदिनु भएर हुनेवाला केही छैन। जाग्ने भनेको तपाईँहरू महान किसान आमा बुवा दाजुभाइ दिदीबहिनी तपाईँ हामी नै हो जाग्ने। आज अरूले गर्दैन भनेर हामी आश नगरौँ, कसले गर्दैन कसले गर्दैन नभनौँ क्या, सुरुवात आफैबाट गरौँ। जब मैले सोध्छु सबैले सबैले मैले सोचेँ भने, सबैजना मैले सोचेँ मैले सोचेँ भने सबै मैले मैले हुन्छ क्या, अरूलाई दोष नदिउँ, अर्काले गर्दैन भनेर नभन्नु क्या। लगभग वैज्ञानिकहरूले भन्ने गर्नुहुन्छ लगभग हाम्रो माटो 1 सेन्टिमिटर माटो बन्नलाई करिब 1000 वर्ष लाग्छ। अब सोच्नुहोस्, हामीले जुन लगाइरहेको यो बालीमा, खेत बारीमा भएको त्यो माटो लगभग हाम्रो कति इन्च कति फुट चाहिँ बिग्रेको होला? अब अनुमान लगाउनुहोस् क्या, 1 सेन्टिमिटर माटो बन्नु 1000 वर्ष लाग्छ भने हामीले हिजोको दिन धेरै तल नजाउँ, 20-25 वर्षको अवधिमा हामीले कति फुट माटो बिगार्यौँ होला? एकचोटि कल्पना गरौँ, एकचोटि सोचौँ, हाम्रो शान्त मन पारेर मनन गरौँ न। हामीले प्रयोग गरेको विभिन्न किसिमको रासायनिक मलहरू, जुन रासायनिक औषधिहरू छ, त्यो रासायनिक मलले हाम्रो माटोलाई दिन प्रतिदिन मृत्युको मुखमा पुर्याइरहेको छ। त्यस कारणले आज यहीँनिर मोरङ, म पनि यही बेलबारीको हो, त्यही मोरङको एउटा घटना सुनाउन चाहन्छु। एकजना मेरो आफन्तै पर्ने मेरो ठुलो मम्मी, उहाँले चाहिँ एकदम तरकारी खेतीहरू गर्नुहुन्थ्यो। सिजनमा पनि अफ सिजनमा पनि तरकारीहरू एकदम लगाउने गर्नुहुन्थ्यो, तरकारी खेती गर्नुहुन्थ्यो। र उहाँले तरकारी खेती गर्दै गर्दाखेरि यसरी, मलाई त थाहा थिएन, आजभन्दा 5-7 वर्ष अगाडिको कुरा हो, मलाई थाहा थिएन उहाँले त्यसरी तरकारीमा धेरै विषादी प्रयोग गर्नुहुँदो रहेछ। मेरो मम्मी चाहिँ सागहरू, सागसब्जी भने पछाडि एकदमै रुचाउनु हुने, एकदम मन पराउनु हुने। तर मेरो ठुलो मम्मी लिएर आउनुहुन्थ्यो र खुसी हुनुहुन्थ्यो क्या। एक दिनको कुरा हो, मेरो मम्मीलाई साग ल्याइदिनु भएन छ, अनि त दिदी तपाईँले किन ल्याइदिनु भएन, मलाई साग त अत्याधिक मनपर्छ भने पछाडि बहिनी अहिले भर्खरै औषधि भन्नु क्या, औषधि हालेको छ, छर्केको छ, अहिले हप्ता 10 दिन चाहिँ तरकारी टिप्न मिल्दैन भन्नुभयो क्या। भने पछाडि उहाँले ल्याइदिएको त्यो तरकारीमा कति विषादी थिएछ क्या, हामीले कति खाएछौँ त्यो त छोडिदिनुहोस् ल, हामीले खायौँ अरे, तर उहाँले प्रत्यक्ष रूपमा त्यो तरकारीमा, त्यो बालीमा जुन विषादी छर्किँदाखेरि उहाँलाई कति असर गरेको होला। उहाँले न कहिले त्यो विषादी छर्किँदा न मास्कको प्रयोग गर्नुहुन्थ्यो, न पन्जाको प्रयोग गर्नुहुन्थ्यो, न सेफ्टीको कुनै पनि, न चस्माको कुनै पनि सेफ्टीहरूको प्रयोग बिना नै उहाँले विषादी छर्किनुहुन्थ्यो क्या। त्यस कारणले उहाँले त्यो सब्जी तरकारी बेचेर कति कमाउनु भयो छोडिदिनुहोस्, अहिले उहाँ छालाको क्यान्सर भएर घरमा मर्नु न बाँच्नु अवस्थामा क्यान्सरले त्यो अवस्थामा पुग्नु भएको छ। पैसा भले कमाउनु भयो होला, क्षणिक लाभ, छोटो समयमा धेरै आम्दानी गर्ने हेतुले उहाँको आज क्यान्सरको, छालाको क्यान्सर पीडित भएर बस्नु भइरहेछ। त्यो अहिले मैले महसुस गर्दैछु। आजभन्दा अगाडि जब यो माटो बचाउ अभियानमा आउनुभन्दा अगाडि मैले कहिले कल्पना नगरेको कुरा त्यो त मेरो प्रत्यक्ष मेरो परिवारभित्रै रहेछ क्या। भने पछाडि अब हामीले यो छोटो समयमा धेरै आम्दानी गर्ने खालको सोचाइले गर्दा हामी स्वयं आफूलाई परेको त छोडी अरूलाई हामी जस्तो हामी बजारमा बसेर खानुहुन्छ नि, राम्रो राम्रो कुरा तरकारी मन्डीमा जानुहुन्छ अनि राम्रो राम्रो सर्लक सर्लक परेको काँक्राहरूदेखि लिएर विभिन्न तरकारीहरू किनेर खानुहुन्छ, उहाँकोसम्म स्वास्थ्यमा कति असर, गम्भीर असर परेको छ त, त्यो हामीले सोच्नुपर्ने अवस्था आएको छ। अझ कति यहाँ हुनुहुन्छ आमाहरू, दिदीबहिनीहरू हुनुहुन्छ, बुवाहरू पनि हुनुहुन्छ, नानीहरू सानो सानो हाम्रो छोराछोरीहरूलाई भन्छौँ क्या, नानी बाबु यो प्याकेजिङ गरेको कुराहरू खानु हुँदैन है, यो फुड पोइजन हुन्छ, यता यिनीहरू हुन्छ, यस्तो हुन्छ, कति मजाले सम्झाउँछौँ वाह। तर तपाईँ हामीले खाने खाना जुन चामल छ, त्यो दाल छ, त्यो तरकारीहरू छ, कतिको गुणस्तरको छ, कहिले हामीले चेक गरेका छौँ? कति महान भएर हाम्रो सानो नानी बाबुहरूलाई त सम्झाउँछौँ हामी मजाले, तर हामीले नै खुद खाइरहेको अन्न, खुद खाइरहेको तरकारीहरूमा कति विषादी छन्, त्यो हामीले कुन गुणस्तरको छ हामीले कहिले चेक गरेका छैनौँ। अब हामीले यो त्यही बिरामी माटोबाट उत्पादन भएको खानेकुरा खाएकोले विभिन्न किसिमका रोगहरू लागिरहेको छ। अब हाम्रो सोचलाई परिवर्तन गर्दै भन्दै मेरो आफ्ना भनाइहरू यहाँ अन्त्य गर्न चाहन्छु।